मल्चिङ गरेर चाहिँ गऱ्यो भने चाहिँ राम्रो चाहिँ फल्ने छ। तपाईँको एक बिघामा रोप्न सक्यो भने 8-10 लाखको चाहिँ इन्कम 4-5 महिनाभित्रमा हुन्छ होला चाहिँ मलाई अनुभव भयो क्या। एउटा चाहिँ एकदम खुसी सर। यो भनेको छ नि कृषि पेसा भनेको सर एकदम लाइफ राम्रो, कसैको टेन्सन छैन होइन, कसैले उ गर्नु छैन, आफ्नो कमायो होइन, आफू जे आम्दानी छ त्यही बेच्यो, मान्छेले चाहिँ फटाकुरो बोल्नु छैन। समय त अब समय त हुन्छ, निस्किन्छ नि सर, समय जति पनि निस्किन्छ, समय त हामीले निकाल्नु पऱ्यो। हामी 12 घन्टा यहाँ बस्नु त होइन नि, हामी त एकछिन हेर्ने घन्टा दिनको 3-4 चोटि चाहिँ घुम्नुपर्छ सर यहाँ। किनभने अब किरा यहाँ हेर्नुहोस् न, किरा देख्नु भएन, अब किराले श्वास हानिदिन्छ, यहाँ सुई लगाइदिन्छ, अनि किरालाई भगाइदिने अथवा मारिदिने, जसले फस्ने त यहीँ फसिहाल्छ, नफस्ने त मारिदिनुपर्छ। दिनको 3-4 राउन्ड त म एभ्री डे घुम्छु। थोपै सिँचाइदेखि अब यो घाँस काट्ने हेर्नु न, यो झार यो मिसिन भयो, अनि हाते ट्र्याक्टरहरू मैले सिँचाइको लागि चाहिँ डकुमेन्टहरू होइन बनाएर मैले कृषि ज्ञान केन्द्रमा पुऱ्याएको। त्यहाँबाट सरहरू आउनुभयो, यहाँबाट 500 मिटरमा आउनु, 500 मिटरबाट फर्केर जानुभयो। त्यो मलाई दुःख लाग्यो होइन। यहाँसम्म आउनु भएपछि यहाँसम्म आउनु भएर हाम्रो किसानलाई के रहेछ, वास्तविक किसानलाई चाहिँ दुःख परेको रहेछ हो कि होइन, उहाँहरूको चाहिँ प्रपोजलमा चाहिँ वास्तविक हो कि होइन भने चाहिँ उहाँले बुझ्नुपर्ने थियो। त्यो चाहिँ उहाँले चाहिँ अलिकति अब यहाँ 500 मिटर बाँकी हुँदा उहाँहरू रिटर्न जानुभयो, त्यो चाहिँ मलाई मजा लागेन।
हजुरको परिचय दिनुहोस् न।
मेरो चाहिँ कर्णबहादुर गोरे, मेरो चाहिँ कृषि फार्मको नाम चाहिँ थाङबल कृषि पञ्जी केन्द्र प्राली, बागमती 6 पिप्ले चाहिँ यो पिप्ले भन्ने ठाउँमा यो चाहिँ
हजुरको यो फार्ममा चाहिँ के के छ?
मेरो चाहिँ अहिले यहाँ तपाईँको चाहिँ अहिले फर्स्टमा चाहिँ मेरो ड्रागन फ्रुट हो यो। अहिले बिचमा आएर यो गाउँपालिका सरहरूले चाहिँ अब ड्रागन फ्रुट रोप्नु न, के यो ड्रागन फ्रुटभित्र चाहिँ खरबुजा लगाउनु नि त भनेर चाहिँ एउटा चाहिँ नीति ल्याउनु भएछ। त्यसमा बिउ बिजनहरू उहाँहरूले उपलब्ध गर्नुभयो। उहाँहरूले नै यो प्रगतिले गर्दै अहिले हामीले रोपेको छ, खरबुजा नै हुन्छ हुने रहेछ।
तपाईँले एकै ठाउँमा यो खरबुजा र ड्रागन फ्रुट गर्नुभएको छ, यसलाई चाहिँ माटो चाहिँ कस्तो चाहिने रहेछ?
माटो भन्दाले तपाईँको हामीलाई यहाँ सबैभन्दा त मल रहेछ। यो चाहिँ मैले किनभने यो माटो मान्छेले यो मलको विषयमा चाहिँ युरिया मल वास्तविक युरिया मल चाहिँदैन कि हाम्रो कृषि गर्नलाई। हामीलाई वास्तविक यहाँको यो पहिला पुर्खादेखि बाउ बाजेले गरेको कृषि चाहिँ होइन के आनन्द थियो। अर्ग्यानिक तपाईँको गोबर मलले, बाख्राको मल, कुखुराको मलहरू युज गर्नुभएको थियो। त्यही चाहिँ सिको सिकेर चाहिँ मेरो बुवाहरूले चाहिँ गर्नुभएको चाहिँ सिस्टमले अहिलेसम्म मैले चाहिँ युरिया मलहरू युज नगर्ने, गोबर मलहरू मात्रै, बाख्रा मलहरू। बुवा हुनुहुन्छ अहिले 80 वर्ष हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ। अब पहिला चाहिँ धान खेती चाहिँ या मकैहरू चाहिँ हुन्थ्यो भने अहिले मैले अलिकति परिवर्तन गरौँ कि अब कृषि पनि अब गर्दा पनि अब धान मकै पनि कति गर्ने त बाउ बाजेदेखि उहिले उहिले गरेकोदेखि अब यो पुरानै ढङ्गमा किन जाउँदा किसान जहिले नै मार्गमा त्यतिखेर पनि घाटै हुने। यो चाहिँ अब एउटा नयाँ चाहिँ खेती नयाँ भन्नाले अब त धेरै जसोले त लगाइसकेको छ, भए पनि आफूले चाहिँ यहाँ बागमती गाउँपालिकामा चाहिँ यो नयाँ जस्तै हो। अनि यस बिचमा तपाईँ यसपालि चाहिँ मैले खरबुजा यो लगाएँ। अब चाहिँ सरहरूले सल्लाह अब म यहाँ चाहिँ तपाईँको दसैँमा चाहिँ फुल लाउँछु यो तिहारलाई हुने गरेर। अब हेर्नु अब यो एक वर्ष भएको छैन, यो पनि राम्रैसँग हुन्छ। ड्रागन फ्रुट अहिले फुल फुलिसकेको छ हेर्नुहोस्।
यो खरबुजा खेती गर्नलाई र यो ड्रागन फ्रुट खेती गर्नलाई चाहिँ कुन समय चाहिँ उपयुक्त हुने रहेछ?
यो खरबुजा खेतीको लागि चाहिँ तपाईँको चाहिँ अहिले पानीले चाहिँ अलिक समस्या गर्ने छ।
समय चाहिँ कति बेला चाहिँ लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ, कुन महिनामा लगाउनु?
यो राम्रो रेट पाउनलाई तपाईँलाई यो माघको पहिलो हप्तातिर अथवा पुसको अन्तिमतिर चाहिँ हामीले बेर्न राखेर चाहिँ यसलाई चाहिँ गऱ्यो भने चाहिँ चैततिर उत्पादन हुने, चैत उत्पादन भयो अहिले रेट पनि पाएन नि त, अहिले रेट छैन, अलिकति कम छ रेट।
कति क्षेत्रफलमा चाहिँ लगाउनु भएको छ हजुरले
अहिले मेरो यो 10 कट्टा बराबर लगाएको छ।
यो ड्रागन फ्रुट र यो खरबुजा खेती लगायत अरू के गर्नुहुन्छ हजुरले चाहिँ के के लाउनु छ?
अरू मैले अलिअलि खोर्सानी लगाएको छ यसपालि। अब अरूहरू बाख्राहरू छ।
बाख्रा कतिवटा कुन जातको पाल्नुभएको?
बाख्रा मेरो सबै क्रस जाति छ, लोकलहरू यहाँको लोकल क्रस।
यो सबै एकैचोटि गर्नुभयो खरबुजा, ड्रागन फ्रुट अनि यो तरकारी खेती, पशुपालन गर्दा चाहिँ कतिको चुनौती समस्या हुने रहेछ?
चुनौती कृषिमा चुनौती त नहुने कुरै हुँदैन सर। अब चुनौती त हुन्छ नि, अब पसिना दुःख हो, सबैभन्दा बढी दुःख हो होइन। अब दुःख नै नगरेसम्म हुँदैन। अब मेन कुरा अब हाम्रो यहाँ चाहिँ अब धेरै जसो अब कृषि गर्न चाहिँ मान्छेले किन चाहिँ ब्याग हर्ने छ भने यो किराले चाहिँ अति दुःख दिने। अब विषादु युज गऱ्यो भने स्वास्थ्यलाई चाहिँ उपभोक्तासँग पुग्दाखेरि असर हुन्छ कि होइन, आफूले खानुपर्ने त्यो किराले चाहिँ समस्या पऱ्यो हुनाले चाहिँ यसपालि चाहिँ अब अहिलेसम्म मैले यो यति बिरुवाहरू लगाएको छ, अहिलेसम्म कुनै पनि विषादु युज गरेको छैन। आफ्नो खानालाई पनि अहिलेको अलिअलि बाहिर बेच्दा पनि अब यहाँहरू राख्नुभएको छ। यहाँ यो चाहिँ किरा हेर्नुहोस् न, यो फलहरू बिगार्ने यहाँ मौरीको जस्तो आउने रहेछ यो।
जस्तै यो खरबुजा छ, यहाँ खरबुजालाई यहाँ सुई लगाइदिन्छ, सुई लगाइदिएपछि अब घाउ भइदिने, यहाँ भित्र अब कुहिएर गइदिने, त्यस्तो चाहिँ अवस्था बनाइने यो किराले। यो चाहिँ मौरी जस्तो आउँछ, यो चाहिँ अब यो यहाँ पासो थापेको छ उहाँहरूले दिनुभएको छ। यहाँ चाहिँ अब यहाँ चाहिँ एउटा केमिकल हुनेछ भित्र। अब यहाँ यसको चाहिँ गन्धले चाहिँ किरा अझ आकर्षित हुने, यो फुललाई भन्दा आकर्षित चाहिँ यसलाई हुने रहेछ। किरा चाहिँ आउने यहाँ पसिहाल्ने, त्यस्तो चाहिँ यसको चाहिँ एकदम स्माइल चाहिँ राम्रो आउने रहेछ किराको लागि चाहिँ। अब यिनीहरू चाहिँ अब सबै लिसो हो यो, जति पनि त्यो बोट बिरुवालाई भर्खर कलिलो मुनाहरूलाई चाहिँ तपाईँको यो मारिदिने, अब बसेर चाहिँ बिस्तारै चाहिँ पातहरू खाइदिने, सानो सानो किरा आँखा नदेख्ने किराहरू चाहिँ उडेर आउँछ अरे, यो हरियो देखेर उडेर आउँछ, उनीहरूलाई चाहिँ पहेँलो फेरि आकर्षित हुने रहेछ। पहेँलो देखेपछि पहेँलोमा टेकिहाल्ने कि, पहेँलो टेकेपछि यहाँ त अब गम छ, अनि त्यहाँ टाँसेपछि उड्नु नसक्ने। यो चाहिँ अलिकति यो चाहिँ दुःख। मान्छेले के गर्नु छ भने अब औषधि चाहिँ दबाई छिटो एकछिनमा दबाई जब पोइजन हालिदियो किरा मऱ्यो, अलिक काम गर्न सजिलो हुनेको लागि चाहिँ त्यो गरेको रहेछ तपाईँको। एउटा यो चाहिँ मेडिकलको चाहिँ औषधि बिक्री गर्नुको लागि यो दबाई लैजाऊ, यो दबाई लैजाऊ भन्छन् होइन। तर मैले हेर्नुहोस् यहाँ कुनै पनि युज गरेको छैन, विषादु अथवा युरिया मल भयो होइन, अरू के के मलको नाम त मलाई आउँदैन, फेरि युज गरे पो थाहा हुँदैन सर।
भनेपछि पुरै अर्ग्यानिक तरिकाले लगाउनु भएको छ।
अर्ग्यानिक तरिकाले सर, पुरा अर्ग्यानिकै हो सर, तरिकाले नै पुरा अर्ग्यानिक हो।
यो खरबुजा चाहिँ कुन जातको लगाउनु भएको छ र अहिले कतिवटा बोट लगाउनु भएको छ?
यो मैले धेरै होइन, यहाँ त अब 200-300 बोट लगायो होला सर, लगाएको छ। यो चाहिँ हाइब्रिड, यो 5 केजीदेखि 8 केजीको रहेछ चाहिँ हुने रहेछ। कुनै अब 3 केजीदेखि 5 केजीसम्मको छ, कुनै 6 केजीदेखि 8 केजीसम्मको, त्यो 3 प्रजातिको चाहिँ रोपेको छ हामीले यो ट्राईको लागि। यसपालि ट्राईमै हो, बागमती गाउँपालिकामा चाहिँ फर्स्टचोटि नै हो यसपालि। अब तल बगरमा पनि रोपेको छ 2 बिघा लगभगमा। अब उहाँ झुझुरे 4 नम्बरतिर पनि रोपेको छ, त्यहाँ त राम्रै फलेको छ। बगरमा चाहिँ अलिकति त्यो मल्चिङले विशेष गरी यसलाई मल्चिङै गर्नुपर्ने हो सर। यसलाई खरबुजालाई चाहिँ मल्चिङ गरेर चाहिँ गऱ्यो भने चाहिँ राम्रो चाहिँ फल्ने छ। यो तपाईँको एक बिघामा रोप्नु सक्यो भने 8-10 लाखको चाहिँ इन्कम 4-5 महिनाभित्रमा हुन्छ होला चाहिँ मलाई अनुभव भयो क्या एउटा चाहिँ।
त्यसै गरी यो ड्रागन फ्रुट कतिवटा बोट लगाउनु भएको छ र कुन जातको लगाउनु भएको छ?
यो तपाईँको यो ड्रागन फ्रुट मेरो 1500-1600 बिरुवा छ मेरो 400 पिल्लरमा। तपाईँको यो चाहिँ यो हैदराबाद, यो जुन हैदराबाद इन्डियन सी भेराइटी हो, रेड, हैदराबाद रेड छ। यो चाहिँ फेरि उता चाहिँ यो माथिल्लो चाहिँ माथिल्लो एक लाइन, यो माथिल्लो डिल्डिङ देख्नुभएको छ, त्यो चाहिँ तपाईँको चाहिँ भियतनामिन व्हाइट हो यो चाहिँ। अनि उता चाहिँ फेरि उताको प्लटमा चाहिँ मेरो मलेसियन भेराइटी सी भेराइटी छ।
यो खरबुजा खेतीलाई चाहिँ मलजल चाहिँ कतिको गर्न आवश्यक रहेछ?
खरबुजा खेतीलाई मल अब ड्रागन फ्रुटको यसको पिल्लरको यस्तो फेद फेदमा रोप्यो भने चाहिँ तपाईँको मलै हाल्नु पर्दैन, किनभने अटोमेटिक यो अब यसमा यो मल पुरै छ, यो 20-30 किलो मल हुन्छ यो पिल्लरको फेदमा। अब त्यसको पानी हाल्दै ड्रागन फ्रुटमा पानी हाल्दै यो खरबुजाको फेदमा चाहिँ जरामा लाग्ने भयो, यो धेरै यो ग्रोथ भएर चाहिँ फैलिएको। तर खेतमा हामीले मल्चिङ गरेर रोप्यो भने गोबर मल चाहिँ 3 किलोदेखि 4 किलोसम्म चाहिँ हाल्नै पर्ने रहेछ, किनभने हामीले तल बगरमा रोपेर चाहिँ अनुभव गऱ्यो, 1-1 किलो जति चाहिँ हामीले हालेर चाहिँ गर्दाखेरि त्यति पहिला बिरुवामा चाहिँ राम्रै भयो, अलिक ठुलो भइसक्यो दाना लागिसकेपछि अलिकति ग्रोथमा कम आयो, अब दानामा अलिकति सानो फल दियो। अब त्यहाँ पनि 3 केजी 4 केजीसम्म त त्यहीँ पनि फलेको हो, नफल्नु होइन होइन। अहिले पनि त्यहाँ बिक्री पनि भएको गरेको थियो हिजो अस्ति हामीले।
हजुर विदेशमा पनि बस्नुभयो भन्नुभयो, त्यहाँ चाहिँ के काम गर्नुहुन्थ्यो र कुन देश बस्नुभयो र कति वर्ष?
म मलेसिया बस्यो 3 वर्ष, कतार बस्यो 3 वर्ष। म मलेसियामा चाहिँ ग्लोभ फ्याक्ट्रीमा गएको थिएँ, मलेसियामा ड्राइभिङमा अहिले पनि म यहाँ ड्राइभिङै गर्छु, नेपालमा पनि ड्राइभिङै गर्ने हो। अब म एउटा ट्र्याक्टर पनि छ, आफै चलाउने ट्र्याक्टर पनि आफै। यो तपाईँको चाहिँ काम गर्नलाई चाहिँ धेरै गाह्रो छ कि, हेर्नुहोस् यहाँ किसान गर्नलाई धेरै गाह्रो छ, कृषि गर्नलाई। अब यहाँ चाहिँ अब मेन कुरो त पानीको आवश्यकता छ। पानी हेर्नु न अब दिनको चाहिँ 2000-3000 लिटर जम्मा गरेर यहाँ चाहिँ तल इको ट्याङ्की छ, त्यहाँ जम्मा गरेको छ थोपो सिँचाइको लागि। समस्या छ सर, अब किसानले अब गर्नलाई समस्या छ।
सुरुमा चाहिँ कति लागतबाट चाहिँ गर्नुभयो हजुरले यहाँ चाहिँ?
मेरो सुरु लागत चाहिँ मेरो यो चाहिँ अब यो ड्रागन फ्रुट पछि भयो, मेरो चाहिँ लिची आँपको चाहिँ उता पछाडि छ। पछाडि अब लिची आँप चाहिँ म चाहिँ यो चाहिँ नेपालमै बसेर के गर्नुपर्ने रहेछ भने म सोच कहाँबाट आयो भने म 72 सालमा म विदेश जाने फेरि रेडी भएको थिएँ होइन है त। 72 सालमा रेडी हुँदाखेरि 72 सालको भूकम्पले मलाई अलिक झड्का दियो। भूकम्प आइसकेपछि म अब यस्तो भयो भने मेरो परिवारसँग चाहिँ न टाढो हुन्छ कि होइन, नेपाल के नभए तापनि अब नेपालमा भएर बसेर के गर्नुपर्छ भने त्यहाँदेखि म लाग्दाखेरि पहिला मैले आँप लिचीहरू चाहिँ त्यहाँ अलिअलि रोपेँ। वनको सरहरूले चाहिँ मलाई अलिअलि त्यो बिरुवाहरू दिनुभयो, त्यहाँबाट चाहिँ उ गऱ्यो। त्यहाँ गर्दा गर्दै फेरि यहाँ अहिले पछि चाहिँ यो ड्रागन फ्रुटको चाहिँ अलि युट्युबतिर देखा पऱ्यो, त्यहाँदेखि अलिअलि चाहिँ मैले अनुभव गरेर थोरै थोरै लगानी गर्दै मेरो 8 वर्ष हुँदैन चाहिँ यतिसम्म।
लगभग अनुमान चाहिँ कति लगानी चाहिँ लगाउनु भयो हजुरले?
लगभग मेरो यहाँ अहिले यसमा तपाईँको ड्रागन फ्रुटमा मेरो यो लगभग यो त्यो प्लट यो प्लट 10 लाख रुपियाँ, अनि ऊ यहाँ यो ट्याङ्की बनाएको छ 3 लाख रुपियाँ यो मैले, अनि उयो पोखरी अहिले 11-12 लाख लगभग खर्च भएको छ। यसमा चाहिँ 2,39,000 रुपियाँ चाहिँ स्वरोजगारबाट चाहिँ सहयोग गर्नुभएको छ। लगभग मेरो 50 लाख जति खर्च यहाँ।
घर परिवारमा को को हुनुहुन्छ?
घरमा मेरो बुवा हुनुहुन्छ, मम्मी पोहोर स्वर्गीय हुनुभयो, बुवा 80 वर्ष हुनुहुन्छ। अहिले भाइहरू चाहिँ अब कोही विदेशतिर छ। अब किसानमा कृषिमा त्यति ध्यान नहुने भाइ त 6 भाइ छ हामी नै परिवार 23 जना छ, एउटै घरमा हो।
हजुर, यो कृषि पेसा गरेर चाहिँ हजुर कतिको सन्तुष्ट खुसी हुनुहुन्छ?
हजुर एकदम खुसी सर। यो भनेको छ नि कृषि पेसा भनेको सर एकदम लाइफ राम्रो, कसैको टेन्सन छैन होइन, कसैले उ गर्नु छैन, आफ्नो कमायो होइन, आफ्नो जे आम्दानी छ त्यो बेच्यो, मान्छेले चाहिँ फटाकुरो बोल्नु छैन।
कहाँ कहाँ बेच्ने गर्न यो ड्रागन फ्रुट, खरबुजाहरू लगायत?
अब त ड्रागन फ्रुट त अब यसपालि अब भर्खर यसपालि फल्छ सर। अब चाहिँ कहाँ बेच्ने भनेर थाहा भएको छैन। अब खरबुजा त अहिले फरवारी बजारमै हाम्रो बागमती गाउँपालिकामै अलिअलि बेच्दैछ। ड्रागन फ्रुट पनि सहीसम्म यहीँ जाला अलिअलि।
अहिले किलोको चाहिँ कसरी छ खरबुजा चाहिँ?
केजीको 500 भन्दा मुनि छैन सर, 500 भन्दा माथि नै हो। यो ग्रेड हेरेर हुन्छ, 400 ग्रामदेखि माथि अलि फरकै रेट हुन्छ, तर 400-300 ग्रामदेखि माथि चाहिँ 250-300 सम्म चाहिँ केजीको।
खरबुजा र यो ड्रागन फ्रुटको लागि चाहिँ मौसम चाहिँ कस्तो चाहिने रहेछ, हावापानी?
हावापानी यसलाई तपाईँको 20देखि तपाईँको 35-40 सम्म तापक्रममा हुन्छ। यसलाई चाहिँ कस्तो भने पानी बढी भयो, यसको चाहिँ तपाईँको पिल्लरमा चाहिँ पानी जमेको भने चाहिँ यसको चाहिँ यो जुन भागहरू जराहरू कुहिने होइन, कुहिएपछि चाहिँ अनि त्यो हामीले समयमा सफा गरिदियो भने ठिक हुन्छ, नत्र भने त्यो बिग्रिन्छ।
यहाँ चाहिँ कति समय चाहिँ खटिने गर्नु हजुर चाहिँ?
म चाहिँ प्रायः त बिहान उज्यालो भएपछि म प्रायः यहीँ नै हो। अब 2-3 घन्टा त अब 1-2 घन्टा त अब खाना खाने एकछिन आराम गर्नु हुन्छ होइन, प्रायः म यहीँ हुन्छ।
अरू कोही सहयोगीहरू पनि राख्नु कि आफैले मात्रै गर्न यहाँ चाहिँ?
म यसो मलहरू हाल्ने चाहिँ कुनै अब ज्यालामा लगाउँछ, अनि मेरो परिवारहरू छ त्यो बाख्रा हेर्ने, अब कुनै बेलामा अब पानी हालिदिने। अब यो थोपा सिँचाइको लागि चाहिँ अब अलिकति एमाउन्टको पैसा कमले गर्दा थोपा सिँचाइ हाल्नु सकेन। यसपालि यो थोपा सिँचाइको लागि चाहिँ अब पालिकामा चाहिँ फेरि यो किसानलाई चाहिँ 3 वर्षको चाहिँ एउटा चाहिँ 5 लाखदेखि 10 लाखसम्म चाहिँ लोन दिने भन्ने कुरा छ गर्नेलाई, त्यस्तो दिनुभयो भने झन् धेरै राम्रो हुन्छ।
तपाईँले बाख्रा पालन पनि गर्नुभयो, यता फलफुल खेती, तरकारी खेती पनि गर्नुभयो, समय चाहिँ कसरी छुट्याइराख्नु भएको छ?
हजुर समय त अब समय त हुन्छ, निस्किन्छ नि सर, समय जति पनि निस्किन्छ, समय त हामीले निकाल्नु पऱ्यो। हामी 12 घन्टा यहाँ बस्नु त होइन नि, हामी त एकछिन हेर्ने घन्टा दिनको 3-4 चोटि चाहिँ घुम्नुपर्छ सर यहाँ। किनभने अब किरा यहाँ हेर्नुहोस् न, किरा देख्नु भएन, अब किराले श्वास हानिदिन्छ, यहाँ सुई लगाइदिन्छ, अनि किरालाई भगाइदिने अथवा मारिदिने, जसलाई फस्ने त यहीँ फसिहाल्छ, नफस्ने चाहिँ मारिदिनुपर्छ। दिनको 3-4 राउन्ड त म एभ्री डे घुम्छु।
यहाँको गाउँपालिका अथवा वडा कार्यालय अथवा कृषि ज्ञान केन्द्रले चाहिँ केही सहयोग गरेको छ कि छैन हजुरलाई अहिलेसम्म?
कृषि ज्ञान केन्द्रले भनिदिएर सर, म कृषि ज्ञान केन्द्रको कुरो चाहिँ अलिकति मलाई दुःख लाग्यो। किनभने मैले यो थोपा सिँचाइ होइन, थोपा सिँचाइदेखि अब यो घाँस काट्ने हेर्नु न, यो झार यो मिसिन भयो, अनि हाते ट्र्याक्टरहरू मैले सिँचाइको लागि चाहिँ डकुमेन्टहरू होइन बनाएर मैले कृषि ज्ञान केन्द्रमा पुऱ्याएको। त्यहाँबाट सरहरू आउनुभयो, यहाँबाट 500 मिटरमा आउनु, 500 मिटरबाट फर्केर जानुभयो। त्यो मलाई दुःख लाग्यो होइन। यहाँसम्म आउनु भएपछि यहाँसम्म आउनु भएर हाम्रो किसानलाई के रहेछ, वास्तविक किसानलाई चाहिँ दुःख परेको रहेछ हो कि होइन, उहाँहरूको चाहिँ प्रपोजलमा चाहिँ वास्तविक हो कि होइन भने चाहिँ उहाँले बुझ्नुपर्ने थियो। त्यो चाहिँ उहाँले चाहिँ अलिकति अब यहाँ 500 मिटर बाँकी हुँदा उहाँहरू रिटर्न जानुभयो, त्यो चाहिँ मलाई मजा लागेन। राज्यको किसानलाई गर्ने किसानलाई तपाईँहरूले हेर्नुहोस् भने तपाईँ चाहिँ कर्मचारीहरू चाहिँ त्यहाँ बस्नु भएपछि उहाँले गर्ने किसानलाई चाहिँ हेरिदिनुपर्छ। किन
यहाँको बागमती गाउँपालिका र वडाले चाहिँ के के सहयोग गरे, अनुदान केही देखायो कि नै?
वडाले त के दिनुहोस् दिएको छैन सर। यो बागमती गाउँपालिका चाहिँ स्वरोजगारबाट चाहिँ अब 2,39,000 हालिदिनु भयो यसपालि। अनि यसपालि अध्यक्षले चाहिँ तपाईँलाई चाहिँ अब 4-5 लाखसम्म चाहिँ सहयोग गर्नुहुन्छ, गर्छु भन्नुभएको छ। हेर मैले अस्ति प्रपोजलहरू पनि पेस गरेको छ।
भनेपछि कृषि पेसालाई अझै बढाएर लिएर जाने सोच गरिराख्नु भएको।
कहाँ सर, यतिमा त कहाँ हुन्छ सर, यसलाई त अझ यो पुरै बढाउनु पर्छ। मेरो त यहाँ त सपोर्ट भएन सर अलि।
घर परिवारबाट चाहिँ कतिको साथ सपोर्ट छ त?
घर परिवारको अब सर अब सपोर्टै छ भनौँ, सपोर्टै छ, परिवारहरू सपोर्टै छ, भाइहरू विदेश छ। अब उनीहरू चाहिँ अब यस्तो चाहिँ अरू ठाउँमा चाहिँ पसिना बगाउन सक्ने, आफ्नो चाहिँ भूमिमा अब मातृभूमि चाहिँ पसिना बगाउन गाह्रो छ सर।
तपाईँले विदेश पनि काम गर्नुभयो, नेपालमा अहिले कृषि पेसा आएर गर्नुभएको छ, त्यो विदेशको बारेमा सम्झिन र अहिले नेपालमा यो कृषि पेसा गर्दा चाहिँ कस्तो अनुभव भइरहेको छ?
विदेश र यसमा धेरै फरक छ सर। विदेशमा सर एउटा यो बिरुवा एउटा एक्ज्याक्ट भनौँ हामी कृषिमा एग्रिकल्चरमा जानुभयो भने एउटा बिरुवा भने पैसा तिर्नु पर्ला, नेपालमा त्यो छैन नि। त्यस्तो जिम्मेवारी हुन्छ कि हामी कृषिमा गयो भने, हामी कुनै काममा गयो भने त्यो जिम्मेवारी हामीलाई हुन्छ कि कुनै चिज बिग्रिनु भएन। हामी नेपालमा त्यो छैन नि, आजाद छ नि, हामी बिचमा काम गरेर बिचमा निस्केर कतै इमर्जेन्सी पऱ्यो जानु पाइन्छ, विदेशमा पाउँदैन नि। म ज्वरो आयो आज एकछिन आराम गर्छ है भन्नु मिलेन, पाएन त्यहाँ, किनभने त्यो हिसाबले नेपाल राम्रो हो नि।
हजुर जस्तो यो किसानहरूलाई चाहिँ आगामी दिनहरूमा चाहिँ कस्तो कार्यक्रम अथवा नीतिहरू ल्याइदियो भने चाहिँ कृषि मन्त्रालय अरू यो सरकारी कार्यालय चाहिँ ल्याइदियो भने चाहिँ कस्तो कार्यक्रम ल्याइदियो जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई चाहिँ स्थानीयले चाहिँ एउटा के गर्नु पऱ्यो भने अब जस्तै यहाँ तपाईँ वडाको वडा सदस्यहरू चाहिँ अब प्रत्येक वडामा सदस्यमा चाहिँ अब दुईवटा महिला दुईवटा पुरुषहरू गरेर वडा अध्यक्ष 5जना हुनुहुन्छ वडामा। वडा अध्यक्ष चाहिँ त उहाँ वडामै बस्नुहुन्छ। जुन वडा सदस्यहरूले के बुझ्नु पऱ्यो भने प्रत्येक किसानको घरमा गएर आवश्यकता के रहेछ, जक्क किन बाँझो बस्यो, तपाईँलाई चाहिएको के हो, तपाईँ किन बेरोजगार बस्नुहुन्छ, तपाईँको के कमी भयो, बिउ बिजन कमी भयो कि तपाईँको सिँचाइ कमी भयो कि तपाईँ मल कमी भयो कि, त्यो व्यवस्था गरिदिनु भयो भने धेरै राम्रो। किनभने अनुदान क्यास नदिनुहोस्, पैसा क्यास अनुदान नदिनुहोस्, क्यास अनुदानले काम गर्दैन। अनुदान दिनुहोस् कि तपाईँ महिना एकचोटि किसानको घर पुगिदिनुहोस्, तपाईँले बिउ बिजन दिनुहोस्, हेरिदिनुहोस्, त्यहाँ उत्पादन भएको चिजहरूले तपाईँहरूले उडाइदिनुहोस् यहाँको चिजलाई। अनि हाम्रो नेपाल त्यति नै अगाडि बढिहाल्छ नि। यी गाउँपालिका बागमती गाउँपालिका त्यति मात्रै गर्नुभयो भने यहाँको पैसा बाहिर गएन कि, यो पालिका नेपालीले लिए पनि त यो गाउँपालिकाभन्दा बाहिर गएन। यहाँको किसानको चाहिँ त्यो वातावरण पालिकाले गर्नुभयो भने धेरै धेरै राम्रो हुन्थ्यो हाम्रो चाहिँ। किनभने
हजुरको यो फार्ममै आएर यो मकवानपुर जिल्लामै आएर अथवा मकवानपुर बाहिरबाट कोही आउनु चाहनुभयो यहाँ आएर खरबुजा ड्रागन फ्रुट किन्न अथवा हेर्न चाहनुभयो भने चाहिँ कसरी सम्पर्क अथवा कहाँबाट चाहिँ आउनु सक्नुहुन्छ?
मेरो सम्पर्क चाहिँ तपाईँको अब बागमती गाउँपालिका वार्ड नम्बर 6 फपरबारी पिप्ले। मेरो सम्पर्क नम्बर 9840059695। अनि मेरो चाहिँ अब यो थाङबल कृषि फार्म, अब यो खरबुजा चाहिँ अहिले कोही खानु इच्छा छ भने अर्ग्यानिक, कोही साथीभाइहरू कुनै आउनु छ भने फरबारतिर आउनु यसो आउनुहोस्। 1800 मिटर छ होला लगभग तपाईँको फरबारी बजारबाट। अब ड्रागन फ्रुट चाहिँ अबको 40 दिनमा चाहिँ पाकिन्छ, किनभने अहिले सबै ठाउँमा फुल कोपिला निस्किएको छ। अब 40-45 दिनमा यो अलिअलि बेच्छ सर। अब यसपालिदेखि अलिक स्टार्टिङ हो, अलिकति इन्कम हुन्छ कि भनेको यसपालिदेखि, अरू त सबै लगानी हो योभन्दा पहिला।
अन्तिममा मैले सोध्न बिर्सेको र हजुरले भन्नुपर्ने कुरा केही छैन भन्न सक्नुहुन्छ?
अन्तिममा सरहरूलाई चाहिँ अब यो विशेष गरी अन्तिममा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ जहाँ पनि हाम्रो यहाँ मात्रै होइन, पालिका यहाँ स्थानीय सरकारमा त जहाँ पनि स्थानीय सरकारलाई चाहिँ जुन 4जना 5जना वडामा जुन प्रतिनिधि भएर बस्नुभएको छ होइन, एकजना त वडामा बस्नुभएको छ, उहाँको चाहिँ अध्यक्ष त बस्नुभयो, अरू 4जना चाहिँ भत्ता लिएर मात्रै नबस्नुहोस् तपाईँहरू होइन, बैठक मात्रै उपस्थित गरेर भत्ता मात्रै नलिदिनुहोस्। तपाईँहरू प्रत्येक किसानको चाहिँ घर घरमा पुगिदिनुहोस्। जक्का बाँझो छ भने के समस्यालाई बाँझो पर्यो होइन, बिउ बिजनको समस्यालाई कि होइन, कुनै मलको समस्यालाई कि, पानी सिँचाइको समस्यालाई कि, सिँचाइ छैन भने त्यहाँ इनार एउटा बनाएर थोप्पो सिँचाइ बनाइदिनुहोस्, गरिदिनुहोस्। कहाँ कहाँ त डाँडा डाँडामा त पानी चाहिँ थोप्पो सिँचाइबाट हुन्छ भने यो त तपाईँ थोप्पो सिँचाइले पानी धेरै चाहिँदैन सर, एउटा बिरुवामा 5 लिटर भए पुग्छ। मेरो अन्तिम नै यही नै हो सर। अब
हुन्छ, कृषि पत्रिकालाई समय दिएकोमा हजुरलाई विशेष धन्यवाद।
धन्यवाद, नमस्कार। तपाईँहरू चाहिँ यो आज यो थाङबल कृषि फार्ममा चाहिँ आएर हाम्रो चाहिँ जुन भ्रमण गर्नुभयो, यो चाहिँ सबै हेर्नुभएको कृषक दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब हामी कृषिमा चाहिँ क्रान्ति गर्नुपर्छ, हाम्रो देशलाई अलिकति अर्थतन्त्रमा चाहिँ बचाउनु हो भने त्यो गरिदिनुहोस्। हामी विदेश विदेश मात्रै अब छोराछोरी पढाउँछ, बोर्डिङ स्कुल पढाउँछ, कहाँ पढाउँछ, विदेशमा टार्गेट गर्छ हाम्रो है। हाम्रो बच्चाहरूलाई अहिले पनि बाबुआमा अभिभावकले विदेश मात्रै टार्गेट गर्छ, त्यो नगरौँ। आफ्नो बालबच्चालाई पढायो भने आफ्नै देशमा चाहिँ पसिना बगाउँ भन्न म चाहन्छु। यो हरेक कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ र प्रत्येक पालिकाको प्रतिनिधिहरूले चाहिँ प्रत्येक घर घरमा चाहिँ किसानको मार्ग बुझिदिनुहोस्। कुनै चाहिँ पार्टीको दुनियाँ पार्टीको होइन अनुदान आउँदाखेरि चाहिँ तपाईँको वास्तविक किसानलाई पीडितलाई किसानलाई पुगेको छैन। तपाईँ यो चाहिँ कृषि चाहिँ फर्म दर्ता गरेको आधारमा हेर्दै नहेरिकन अनुदान खाएकोहरू पनि मैले धेरै यो मिडियातिर देखाएको छ होला, आफूले पनि प्रत्यक्ष देखाएको छ होइन। त्यस्तो नगरिदिनुहोस् होला भन्दै धन्यवाद दिन चाहन्छु। हाम्रो कृषि पत्रिका होइन सर,